मर्निङ साथीहरू, welcome to my channel. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु, सन्चै छु, सन्चो छैन मलाई। हिजो उहाँ गाउँमा गएर आएको, जाने बेलामा भाग्दै गयो, आउने बेलामा भाग्दै आयो। खुट्टा दुखिरहेछ, यस्तो दुखिरहेछ। बस बाँकी सबै ठिकै छ। छोरो सुई लगाएको सुई लगाएको जस्तो कति पनि छैन उसलाई, एकदम आराम छ। अनि मैले चाहिँ खानासाना खाइसक्यो, बाबुलाई नै खाना खुवाइसक्यो। बाबुलाई सुताएर कपडा धोएर आइसक्यो, बाबु उठेको छैन। अब चाहिँ म मेरो बाँकी काम निप्टाउँछु। हस्, भेटौँला। गाइज, छोरो उठ्यो। अहिले चाहिँ मैले त्यहाँ भुजा दिएर फकाइराखेको छु। उठेपछि फेरि एकजना आफूसँगै बसिराख्नु पर्ने अरे कि। अनि म चाहिँ यो धेरै पुरानो बुन्न सुरु गरेर धेरै भएको स्वेटर बुन्दैछु कि। यो चाहिँ अब यो पुस महिनासम्म भ्याउनु पर्ला कि भनेर सोचिरहेको छु, किनकि यो चाहिँ 2 वर्ष बढी नै भइसक्यो कि यो मैले सुरु गरेको चाहिँ। लास्ट इयर बाबु पेटमा थियो, यसो सिधा बस्न नि गाह्रो भइरहेको थियो है। अनि होइन, लास्ट इयर त बाबु पाइसकेको थियो। बाबु पाएर अब पाउने बित्तिकै यस्तो ज्यान दुख्छ, यो उसहरू गर्नुहुन्न भनेर गरेन। अघिल्लो साल, त्योभन्दा अघिल्लो साल फेरि बाबु पेटमा थियो र गरेन। त्यही भएर अहिले यो सिद्ध्याउने कोसिसमा छु, हेरौँ कहिलेसम्म सकिन्छ भनेछु। यो सकिँदा बेलासम्म देखाउँला तपाईँहरूलाई। यो जाडोभरि त सकिएला नि। अब यही बुनिराख्न त पाउँदैन। बेलुका छोरोभन्दा आफू अगाडि सुत्ने हो, बिहान छोरोभन्दा आफू पछि बिउजिने हो है। अनि के काम गर्थ्यो त, त्यही भएर त केही गर्न नि भ्याउँदैन के। अनि म भनौँ यस्तो निदाउनु पर्ने, छोरो भनौँ निन्द्रै नलाउने, भुइँभरि पारेको कि हाम्रो घरतिर। है बाबु अलि। अनि कस्तो यस्तो यस्तो यस्तोहरू दुखिरहेछ के। हिजो त्यो झोला बोकेर आएको भएर होला है, भारी नै थियो कि कोसेली, स्विट पोटेटो बोकेर आएको। अनि जाँदाखेरि नि मैले उहाँ डाँडासम्म बाबुलाई बोकेर लगेँ नि। म यहाँ माथि पुग्दा त रिगटा लागेर किसिमै भएको थियो म त। बाटो भनौँ यस्तै ठाडो, एकदम डाँडा गाउँकोहरू दिनदिनै त्यो बाटो जाने आउने गर्छ, कसरी हिँड्यो होला। हुन त हिँडी हिँडी बानी भएको होला नि है। म त बल्ल हिजो हिँडेको, मतलब पोहोर हिँडेको, कहिले फागुनतिर, माघतिर, माघमा हिँड्यो। अनि पछि के महिनामा हिँड्यो फेरि, चैतमा हिँड्यो। अनि त यस्तो मुस्किलले पुग्यो डाँडा गाउँसम्म, ठाडै छ के, रिङ्गटा लागेर म त चार हात खुट्टा टेकेर गएको साथीहरू म। त्यहाँबाट चाहिँ कान्छीले बोकेर लगेको। कान्छी यतै आउँछु भनेको थियो। अनि म त फेरि ऊ पनि के अरे राम्रोसँग सन्चो भएको छैन, अनि के उसलाई नि के जाने आउने गराइराख्नु भनेर डाँडासम्म मै आम्ला भनेको, फसाद परियो। ओइ बाबु, ओइ सानो, अब खाजा बनाउने बेला भयो, 2 बजे।
सबै भइमा कचरा हातमा छ। बिस्तारै आफै खाने बानी गराउनु पऱ्यो भनेको फलफुलहरू चाहिँ आफै टोक्छ, भात अलिक खान जाने होइन। हुन त अहिले आफै खाने बेला नि बसेन है, बल्ल त एक वर्ष पुरा भइरहेको छ। है है अलि बाबु सानो ए यहीँ पो आएछ। है अँ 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 सु गरेछ सानोले, के गरेछ? अँ भन्न खोजेको चाहिँ के हो म बुझिनँ। ल ल म अब खाजा बनाउनु गएँ, 2 बज्यो। अब मामा माइजू आउनुहुन्छ, मामा दाउरा काट्न जानुपर्छ, माइजू चाहिँ घाँस काट्न जानुपर्छ। मोटाएर हेर्नु, वेट चाहिँ 56 किलो पुगेछ मान्छे यहाँ मोटाएर। स्वेटर बुन्दै स्वेटर स्वेटर यसरी हावा चलेछ त किन हौ? है अब चाहिँ म भोलि बुन्छु के भने बेलुका बुन्छु। अब चाहिँ अलि टाइम दिएर भयो नि यो भ्याउनु पर्ने कि। आत्तिसक्नु भयो होला बिचरा यो स्वेटरको धनीलाई 2 वर्ष बढी भयो भने यहाँको कुरो हो त नि, होइन नि है, यहाँको कुरो होइन, धेरै धेरै टाढाको कुरा। एकचोटि मगाएको धागो त हरायो, धागो हराएर नि अर्को किनेर नि अझै यहाँ बुन्न नि भ्याएन हेर्नु न। खै सानो मम्मीको झोला ल्याऊ, यो हाल्ने।
कस्तो भोटो पऱ्यो नि होरी, कस्तो गुरुङ भएर कस्तो दुखेछ कि
खाजा खाएँ है साथीहरू। यो चाहिँ छोराको लागि, यो चाहिँ हाम्रो लागि। ऊ आयो।
हाम्रो लागि।
ऐ ऐ ऐ ऐ ऐ आथु
फेरि
आथु आथु भन्छ। सो गाइस बाबु चाहिँ सुत्यो अहिले, मैले चाहिँ खाना पकाइसक्यो। अनि माइजू भैँसी दुधै हुनुहुन्छ। अब चाहिँ खाना मात्रै बाँकी। बारीकै कार्टुन हेर्न वहीँ गएको छौ सानो। ओइ सानो के हेरेको?
के हो त्यसो देखाउने?
ए उताउलो कार्टुन हेर्न व्यस्त। सो हामीले खानासाना खाइसक्यो, हामी चाहिँ टिभी हेर्दै बसेको। अब चाहिँ सुत्ने होला नि। भिडियोलाई पुरा हेर्नु होला, लाइक सेयर अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
ए सानो, ए दिदी, ए दिदी।
Good night, bye bye, see you soon.